वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन मुख्य रूपमा मनाइने इन्द्रजात्रा पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलाअखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडियाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आराधना गरी 8 दिनसम्म मनाउने गरिन्छ। इन्द्रजात्रा पर्वको मुख्य दिन आज राष्ट्रपति रामचन्द्र पौडेलले हनुमान ढोका स्थित गद्दी बैठकबाट जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा अवलोकन गरेका छन्। राष्ट्रप्रमुखको हैसियतमा राष्ट्रपतिले रथयात्रा नजर गर्ने परम्परा छ। आज हनुमान ढोका पुगेर उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी ओली, सभामुख देवराज घिमिरे, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, मन्त्रीहरू लगायतले पनि इन्द्रजात्राको अवलोकन गरेका छन्। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। इन्द्रध्वजाको लिङ्गो ठड्याइएपछि सुरु भएको जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाउने गरिन्छ। आज उपत्यकाको पश्चिममा पर्ने दहचोक स्थित इन्द्रदहमा रातभर जागराम बसी भाद्र शुक्ल पूर्णिमाका दिन स्नान गरेर मेला भर्न भक्तजनको घुइँचो लाग्ने गर्दछ।